दृष्टि नमुना। प्रस्तुत छ विक्रम सम्वत 2081 साल साउन महिनाको 11 गते शुक्रबार, तदनुसार इस्वी सम्वत जुलाई 26 2024 को संक्षिप्त दैनिक राशिफल।
एरिस मेष राशि,
मेष राशि हुने व्यक्तिहरूका लागि आजको दिन जग्गा जमिन, ढुवानी, निर्माण सामग्री आदि व्यवसाय गर्ने व्यक्तिहरूका लागि मनज्ञ फाइदाजनक दिन रहेको छ। आजको दिन कारोबारका अतिरिक्त धार्मिक परम्परागत काममा पनि संलग्न हुनुपर्ने स्थिति रहन सक्छ भने आफन्त वा छरछिमेकको काममा खटिनुपर्ने पर्नाले आफ्ना दैनिक क्रियाकलापमा केही बाधा अड्चन आउन सक्छन्। घर व्यवहारकै काममा पनि व्यस्तता रहन सक्ने दिन रहेको छ भने आज बहुप्रतीक्षित अभिलाषा र इच्छाहरूको पूर्ति हुन सक्ने दिन रहेको छ। परिश्रम र मेहनत गर्ने व्यक्तिहरूका लागि गरे अनुरूपको भाग्य वृद्धि गर्न सकिने दिन रहेको छ भने धार्मिक वा आध्यात्मिक विषयको कुनै जानकारी प्राप्त गरेमा समेत ज्ञान वृद्धि गर्न सकिने दिन रहेको छ। आजको लागि मेष राशि हुने व्यक्तिहरूको भाग्यबल 75% रहेको छ भने शुभ अङ्क 9 अङ्क, शुभ रङ पहेँलो र शुभ दिशा पूर्वतर्फ रहेको छ। त्यस्तै कुनै पनि शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको शुभारम्भ गर्नु पूर्व ओम गणेशाय नमः भन्ने मन्त्रलाई कम्तीमा 10 पटक जाप गरी कार्यको शुभारम्भ गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहेको छ। आजको दिन मेष राशि हुने व्यक्तिहरूका लागि।
टरस वृष राशि,
वृष राशि हुने व्यक्तिहरूका लागि आजको दिन आवेग र रिस रागलाई नियन्त्रण गरेर कार्य गर्नुपर्ने स्थिति रहन सक्छ। आजको दिन खास गरी ड्राइभिङका क्रममा घुम्ती र मोडहरूमा सावधानी अपनाउनुहोला। यातायात व्यवसायी अथवा यात्रा गर्ने क्रममा केही दुर्घटनाको भय रहन सक्छ। आजको दिन आफूले गल्ती नगरे पनि अरूको लापरवाहीका कारण सजाय बेहोर्नुपर्ने स्थिति रहने भएकाले विशेष सावधानी अपनाउनुहोला। नियम कानुनसङ्गत कार्य गर्दा हुँदै समेत आजको दिन आफूमा केही दोषारोपण हुन सक्ने स्थिति रहन सक्छ भने आजको दिन जोखिमका कार्यहरू गर्नुपर्ने परिस्थिति बन्न सक्छ। आफ्ना सहकर्मीको चासो र चिन्तामा मात्र केन्द्रित हुने समय नभएर आफ्नो मनमा लागेका केही कुराहरूलाई पनि आफ्नो योजनामा अगाडि बढाउँदा राम्रो हुने देखिन्छ। आजको दिन वृष राशि हुने व्यक्तिले कर्ममा विश्वास गरेर अगाडि बढ्दा राम्रो हुने देखिन्छ। आजका लागि शुभ अङ्क 8 अङ्क, शुभ रङ गुलाबी र सिन्दुरे, साथै शुभ दिशा उत्तरतर्फ रहेको छ। त्यस्तै कुनै पनि शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको शुभारम्भ गर्नु पूर्व ओम हनुमते रुद्राक्षो नमः भन्ने मन्त्रलाई कम्तीमा 21 पटक जप गरी कार्यको शुभारम्भ गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहेको छ। आजको दिन वृष राशि हुने व्यक्तिहरूका लागि।
जेमिनाई मिथुन राशि,
मिथुन राशि हुने व्यक्तिहरूका लागि आजको दिन दाम्पत्य जीवनमा विभिन्न खालका विवादहरूको अथवा किचोलोको स्थिति रहन सक्ने भएकाले संयमता अपनाउनु पर्ने देखिन्छ। लामो समयदेखि घरमा सम्पर्क नगरेका बाहिरका व्यक्तिहरूको लागि भने आजको दिन घर परिवारमा कुराकानी गरेर हर्ष उल्लास बाँड्न सकिने दिन रहेको छ। आजको दिन व्यस्तताका बीचमा खटिनु पर्ने स्थिति भए तापनि फाइदाजनक दिन रहनेछ। तर आज केही समय जीवनसाथी र आफ्ना परिवारका सदस्यहरूलाई छुट्याउँदा राम्रो हुने देखिन्छ। गृहस्थी जीवन र पारिवारिक सुखको आत्मिक अनुभूति प्राप्त गर्न सकिने दिन रहेको छ भने पति पत्नीले एक अर्काको भावना बुझेर आजको दिन कार्य गर्न सक्दा पारिवारिक जीवन समेत उल्लासमय बन्न सक्छ। आजका लागि मिथुन राशि हुने व्यक्तिहरूको भाग्यबल 80% रहेको छ भने शुभ अङ्क 7 अङ्क, शुभ रङ रातो र शुभ दिशा पश्चिमतर्फ रहेको छ। त्यस्तै कुनै पनि शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि ओम नमो भगवते वासुदेवाय भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जप गरी कार्यको शुभारम्भ गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहेको छ। आजको दिन मिथुन राशि हुने व्यक्तिहरूको लागि।
क्यान्सर कर्कट राशि,
कर्कट राशि हुने व्यक्तिहरूका लागि आजको दिन पढाइमा परिश्रम गरे अनुसारको प्रतिफल पाइन सकिने अथवा आजको दिन विद्यार्थीवर्गका लागि अत्यन्त शुभ दिन रहेको छ। सृजनात्मक क्रियाकलापमा संलग्नता बढ्ने दिन रहेको छ भने साहसी र पराक्रमी काम गरेर सबैको मन जित्न सकिने दिन रहेको छ। ताकेको काम सम्पन्न हुनाले मन समेत उल्लासमय बन्न सक्छ भने सानातिना विवादलाई व्यवस्था गरेर अघि बढ्दा हुँदै सफलता मिल्न सक्छ। शत्रु र प्रतिद्वन्द्वीहरूसँग सतर्क रहनुपर्ने समय रहन सक्छ र रिस र घमण्डलाई त्यागेर अप्ठ्यारो परिस्थितिलाई पनि चुनौतीहरूलाई पार लगाउँदै आजको दिन अवसर खोज्ने दिन रहेको छ। आफूले गरेको मेहनतको प्रतिफल अरूले हत्याउने चेष्टा गर्ने भएकाले सावधानी अपनाउनुहोला। तर शुभचिन्तकहरूको साथ पाउनाले अप्ठ्यारो परिस्थितिमा समेत काम बन्न सक्ने दिन रहेको छ। आजका लागि कर्कट राशि हुने व्यक्तिहरूको भाग्यबल 85% रहेको छ भने शुभ अङ्क 6 अङ्क, शुभ रङ गुलाबी सिन्दुरे र शुभ दिशा दक्षिणतर्फ रहेको छ। त्यस्तै कुनै पनि शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम भौमाय नमः भन्ने मन्त्रलाई कम्तीमा 10 पटक जप गरी कार्यको शुभारम्भ गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहेको छ कर्कट राशि हुने व्यक्तिहरूका लागि आज।
लियो सिंह राशि,
सिंह राशि हुने व्यक्तिहरूका लागि आजको दिन मनको कुरा साथीले नबुझ्दाखेरि आपसी सम्बन्ध तथा विश्वासमा दरार आउने वातावरण बन्न सक्छ। आजको दिन एकान्तमा रमाउँदै भावना आदान प्रदान गर्न सकिने दिन रहेको छ भने गाउँ ठाउँ र घर परिवारको सम्झनामा आजको दिन केही समय व्यतीत रहन सक्छ। कुनै पनि काम गर्दा जोखिम वा जोखिम मोलेर गर्दाखेरि आजको दिन केही उपलब्धि प्राप्त गर्न सकिने दिन रहेको छ। सानो प्रयत्नले समेत हैसियत वृद्धि गर्न सकिने दिन रहेको छ भने क्षमता र बुद्धिको उपयोग गर्दा आफ्ना कारोबारहरूले समेत गति लिन थाल्ने दिन रहेको छ। आजको दिन अड्किएका कामहरू पुनः सुचारू गर्दा राम्रो हुने देखिन्छ। सिंह राशि हुने व्यक्तिको भाग्यबल आज 20% रहेको छ भने आजका लागि शुभ अङ्क 5 अङ्क, शुभ रङ सेतो र शुभ दिशा पूर्वतर्फ रहेको छ। त्यस्तै कुनै पनि शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लन अगाडि कार्यको शुभारम्भ गर्नु पूर्व ओम शारदा देव्यो नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जप गरी कार्यको शुभारम्भ गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहेको छ सिंह राशि हुने व्यक्तिहरूका लागि।
भर्गो कन्या राशि,
कन्या राशि हुने व्यक्तिहरूका लागि आजको दिन ससाना कुरा र विषयहरूमा झैझगडा र विवाद हुने लक्षण भएकाले सावधानी अपनाउनुहोला। तनाव र बोझहरूलाई धैर्यताका साथमा व्यवस्थापन गर्न सके आजको दिन राम्रो हुने देखिन्छ। ताकेका आँटेका कामहरू रोकिने भएकाले आजको दिन कार्यसिद्धिमा बाधा आउन सक्छ भने नयाँ लगानीका लागि भने उपयुक्त समय नभएकाले समय पर्खिँदा राम्रो हुने देखिन्छ। वातावरण र परिस्थितिमा केन्द्रित हुनुपर्ने समय रहन्छ भने पारिवारिक सुखलाई मध्यनजर गर्दै कुनै पनि काम गर्दाखेरि परिवारका सदस्यहरूको सल्लाह बमोजिम गरिएको कार्यले उपलब्धि दिलाउन सक्छ। आजको दिन कन्या राशि हुने व्यक्तिले भाग्यमा भन्दा पनि कर्ममा विश्वास गरेर अगाडि बढ्नुपर्ने देखिन्छ। आजका लागि कन्या राशि हुने व्यक्तिहरूको शुभ अङ्क 4 अङ्क, शुभ रङ सिमरिक रातो र शुभ दिशा उत्तरतर्फ रहेको छ। त्यस्तै कुनै पनि शुभ कर्म गर्नु छ, यात्रामा निक्लनु छ भने कार्यको शुभारम्भ गर्नु अघि ओम भ्रामरी देव्यो नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जप गरी कार्यको शुभारम्भ गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहेको छ आजको दिन कन्या राशि हुने व्यक्तिहरूका लागि।
लिब्रा तुला राशि,
तुला राशि हुने व्यक्तिहरूका लागि आजको दिन उत्कृष्ट खाना तथा रमाइला पलहरूका साथ इष्टमित्रको साथ प्राप्त गर्न सकिने दिन रहेको छ। व्यक्तित्व विकास र आफ्नो करियर निर्माणको सही समय रहेकोले उचित योजनालाई कार्यान्वयन गरेर अगाडि बढ्दा राम्रो हुने देखिन्छ। आत्मबल र हिम्मतका साथ काम गरेमा महत्वाकांक्षी कार्य शुभारम्भ गर्न सकिनुका साथै कुनै कुराले दुविधा भएमा आफ्ना सहकर्मी तथा बुद्धिजीवीसँगको सहकार्यबाट उक्त कार्य पार लगाउन सकिने दिन रहेको छ। सामूहिक काम वा सामाजिक क्रियाकलापमा संलग्न हुँदा फुर्सद पाइँदैन नपाउने भएकाले दिन अत्यन्त व्यस्तताका बावजुद बित्ने दिन रहेको छ। तुला राशि हुने व्यक्तिहरूको लागि आजको भाग्यबल 100% रहेको छ भने शुभ अङ्क 3 अङ्क, शुभ रङ गुलाबी र सिन्दुरी, साथै शुभ दिशा पश्चिमतर्फ रहेको छ। त्यस्तै कुनै पनि शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम भूमि नन्दनाय नमः भन्ने मन्त्रलाई कम्तीमा 10 पटक जाप गरी कार्यको शुभारम्भ गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहेको छ आजको दिन तुला राशि हुने व्यक्तिहरूका लागि।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुने व्यक्तिहरूका लागि आजको दिन अप्ठ्यारो र निर्णायक सफलता प्राप्त गर्न सकिने दिन रहेको छ। अचानक कुनै यात्राको योजना बन्न सक्ने, टाढाको यात्राको अथवा वैदेशिक क्षेत्रको यात्राको योजना बन्न सक्ने दिन रहेको छ, तर त्यसबाट पनि लाभ उठाउन भने केही समय पर्खिनुपर्ने स्थिति रहन सक्छ। जीवनसाथी र परिवारका सदस्यबाट अपेक्षित सहयोग एवं सद्भाव मिल्ने दिन रहेको छ भने आर्थिक समस्या आजको दिन पार भएर जान सक्ने दिन रहेको छ। अभिव्यक्ति कौशलतामा निखारता साथै अध्ययनप्रतिको लाघवले व्यक्तित्व विकासको सुअवसर मिल्ने देखिन्छ। आजको मेहनतले प्रतिस्पर्धाको दौडमा अग्रणी हुन सकिने स्थिति रहन्छ भने आजका लागि वृश्चिक राशि हुने व्यक्तिको भाग्यबल 60% रहेको छ। शुभ अङ्क 2 अङ्क र शुभ रङ सेतो उज्यालो र शुभ दिशा दक्षिणतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु छ, यात्रामा निक्लनु अघि ओम धरणी सुताय नमः भन्ने मन्त्रलाई कम्तीमा 10 पटक जप गरी कार्यको शुभारम्भ गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहेको छ। वृश्चिक राशि हुने व्यक्तिहरूका लागि आज।
सेजिटेरियस धनु राशि,
धनु राशि हुने व्यक्तिहरूका लागि आजको दिन एक आपसमा अहंकार तथा आफ्ना चाहिँ दम्भहरूले प्रवेश गर्न सक्ने भएकाले आफ्ना बोली व्यवहारहरूलाई नियन्त्रण गर्नुहोला। जीवनसाथीहरू अथवा सहकर्मीसँग कुनै पनि कुरामा नलुकाइकन व्यवहार गर्दा हुँदी मात्र आज उपलब्धि प्राप्त गर्न सकिन्छ, नभए भविष्यमा कुनै पनि प्रकारको झगडाको बीजारोपण गर्न हुन सक्ने दिन रहेको छ। अरूले के गर्दैछन् भन्दा पनि आफ्ना चिन्ता तथा आफ्नो सोच विचारका साथ कार्य गर्नुहोला। आफ्ना कमी कमजोरीहरूलाई सुधार गर्दै कार्यमा अगाडि बढ्दा राम्रो हुने देखिन्छ। आत्मबल बढ्ने दिन रहेको छ भने ज्ञान प्राप्त गर्न सकिने, सिकाइ अनुभूति प्राप्त गर्न सकिने दिन रहेको छ। धन वा प्रतिष्ठाकोमा वृद्धि भएर जानेछ भने आजको दिन सफलताले साथ दिन सक्ने दिन रहेको छ। आजको दिन धनु राशि हुने व्यक्तिहरूको भाग्यबल 85% रहेको छ भने शुभ अङ्क 1 अङ्क, शुभ रङ पहेँलो र शुभ दिशा पूर्वतर्फ रहेको छ। त्यस्तै कुनै पनि शुभ कर्म गर्नु छ, यात्रामा निक्लनु अगाडि कार्यको शुभारम्भ गर्नु पूर्व ओम बृहस्पतये नमः भन्ने मन्त्रलाई कम्तीमा 19 पटक जप गरी कामको शुभारम्भ गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहेको छ धनु राशि हुने व्यक्तिहरूका लागि।
क्याप्रिकन मकर राशि,
मकर राशि हुने व्यक्तिहरूका लागि आजको दिन मन अस्थिर र डरले भेरिएको अथवा चुनौतीले घेरिएको स्थितिमा रहन सक्छ। कतिपय विषयहरूको निर्णय लिनुपर्दा दोधारको स्थिति, निर्णायक क्षमता कमजोर बन्न सक्ने दिन रहेको छ। साथी सङ्गति अथवा सहकर्मीको मद्दत लिएर गरिएको कार्यले आजको दिन उपलब्धि दिलाउन सक्छ। आफ्ना सहकर्मीको भावनालाई व्यवस्था गर्नाले दुःख पाउन सक्ने स्थिति रहन्छ भने मनोरञ्जनको वातावरणमा समेत केही नैराश्यता छाउन सक्ने दिन रहेको छ। खर्चको मात्रा वृद्धि हुनका साथै वैचारिक अस्थिरता देखिन सक्छ। तथापि साथीहरूको मद्दतबाट लिएर गरिएको कामले हिम्मत दिलाउन सक्ने र पेसा र व्यवसायको परिस्थितिमा सुधार ल्याउन सकिने दिन रहेको छ। आजका लागि मकर राशिहरूले भाग्यमा भन्दा कर्ममा विश्वास गरेर अगाडि बढ्दा राम्रो हुने देखिन्छ। आजका लागि शुभ अङ्क 3 अङ्क, शुभ रङ सेतो र शुभ दिशा उत्तरतर्फ रहेको छ। त्यस्तै कुनै पनि शुभ कर्म गर्नु छ, यात्रामा निक्लनु अगाडि कार्यको शुभारम्भ गर्नु पूर्व ओम काल भैरवाय नमः भन्ने मन्त्रलाई कम्तीमा 21 पटक जप गरी कार्यको शुभारम्भ गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहेको छ मकर राशि हुने व्यक्तिहरूका लागि आज।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि हुने व्यक्तिहरूका लागि आजको दिन परिस्थितिवश जिम्मेवारी बाहिरको काममा अल्मलिनु पर्दा आफ्ना दैनिक क्रियाकलापमा केही असर पर्न सक्छ। काममा विलम्बता हुन सक्ने तथा विशेष काम सम्पादनमा ढिलासुस्ती हुन सक्ने स्थिति रहन सक्छ। सबै कार्य योजना अनुरूप सम्पन्न हुँदै गए तापनि उपलब्धि भने त्यति धेरै प्राप्त गर्न नसकिने दिन रहन सक्छ। आफ्ना सहकर्मीसँग सानोतिनो यात्राका कार्यक्रमहरू तय गर्न सकिने, यात्राका कार्यक्रममा जुट्नुपर्ने हुन सक्छ भने आजको दिन आर्थिक दृष्टिकोणले अत्यन्त सबल दिन रहेको छ। मोटो धन राशि प्राप्त गर्न सकिने दिन रहेको छ भने आफ्ना इच्छा तथा आकांक्षाहरू प्राप्त गर्न सकिने दिन रहेको छ। आजका लागि कुम्भ राशि हुने व्यक्तिहरूको भाग्यबल 100% रहेको छ भने शुभ अङ्क 2 अङ्क, शुभ रङ सेतो उज्यालो र शुभ दिशा पश्चिमतर्फ रहेको छ। त्यस्तै कुनै पनि शुभ कर्म गर्नु छ, यात्रामा निक्लनु छ भने कार्यको थालनी गर्नु पूर्व ओम धनदाय नमः भन्ने मन्त्रलाई कम्तीमा 21 पटक जप गरी कार्यको शुभारम्भ गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहेको छ आजको दिन कुम्भ राशि हुने व्यक्तिहरूको लागि।
पाइसेस मीन राशि,
मीन राशि हुने व्यक्तिहरूका लागि आजको दिन काममा धेरै दौडधुप गर्नुपर्ने स्थिति रहन सक्छ। काम गर्दा अनेक खालका बाधा व्यवधान चुनौतीहरू आउन सक्छन्, तथापि दोहोर्याएर गरिएको प्रयासले भने कार्य सम्पादन गर्न सकिने दिन रहेको छ। आज भाग्य भरोसामा रहने नभएर स्वयं आफ्ना विश्वासले कार्य गर्दा मात्रै उपलब्धि प्राप्त गर्न सकिन्छ। परीक्षाको तयारी गर्दै हुने विद्यार्थीवर्गका लागि, प्रतिस्पर्धीहरूका लागि भने उत्तम परिणाम प्राप्तिको सम्भावनाको दिन रहेको छ। उत्साहमा वृद्धि हुने समाचार सुन्न पाइने अथवा शुभ समाचारको प्राप्ति हुन सक्छ। सानो मेहनतले समेत मान सम्मान बढाउनुका साथै आफूभन्दा ठूला व्यक्तिहरूको सद्भाव प्राप्त गर्न सकिने दिन रहेको छ भने प्रयास गरेमा आशा मारेको काम समेत बन्नाले मन उत्साहित बन्न सक्ने दिन रहेको छ। मीन राशि हुने व्यक्तिहरूको आजको भाग्यबल 90% रहेको छ भने शुभ अङ्क 1 अङ्क, शुभ रङ गुलाबी र सिन्दुरे, साथै शुभ दिशा दक्षिणतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु छ, यात्रामा निक्लनु अगाडि ओम धरणी सुताय नमः भन्ने मन्त्रलाई कम्तीमा 10 पटक जप गरी कार्यको शुभारम्भ गर्दा शुभफल प्राप्त गर्न सकिने दिन रहेको छ आजको दिन मीन राशि हुने व्यक्तिहरूका लागि।